तिनकुने घटनामा जिउँदै जलाइएका सुरेश रजकको मृत्यु शङ्कास्पद छ। निष्पक्ष छानबिन हुनुपर्छ भन्ने चौतर्फी माग बढिरहेको छ। राजावादीले आयोजना गरेको कार्यक्रम प्रत्यक्ष प्रसारण गर्न तिनकुने पुगेका सुरेशसँग मास्टर कन्ट्रोल रुममा दिउँसो 2:31 सम्म भाइबरमा सम्पर्क भएको थियो। आगलागी भएको घरको चौथो तलामा पुगेका सुरेशले 2:19 मेसेज गरेका थिए। माथि पुलिस छ, उनीहरूलाई हान्न जान लाछ, उनको मेसेजमा लेखिएको थियो। एमसीआरबाट सम्पर्क गर्न प्रयास गरियो तर सम्पर्क हुन सकेन। 2:24 सुरेशले फेरि मेसेज गरेर भने, कल गर्नु त, नेटवर्कले काम गरिरहेछैन, फोन उठाएको हो बट भनेर सुरेशको मेसेज आएपछि एमसीआरबाट मेसेज जान्छ, ओके कल हामी गर्छौँ, तिमी नगर। उताबाट जवाफ आउँछ, नेटवर्कले गरेर उठ्दैन, के गर्ने, ओके। त्यसपछि एमसीआरले 2:31 मेसेज गर्छ, तिम्रो बसेको घरमा आगो लागो, भाग त्यहाँबाट। त्यसपछि सुरेशको सम्पर्क टुट्छ। यो मेसेजबाट सुरेश सङ्कटमा छ भन्ने लागेर एभिन्यूजको टोली घटनास्थल पुग्छ। आगो निभिसकेको थिएन। जति बेला दमकल आएर आगो निभायो त्यति बेलासम्म निकै ढिला भइसकेको थियो। सुरेश जिउँदै जलाइए। उनको साथमा रहेको क्यामेरा र एउटा मोबाइल हराएको छ। एउटा मोबाइल जलेर डल्लो परेको अवस्थामा भेटिएको थियो। कर्म गरिरहेका सुरेशलाई जिउँदै आगो लगाएर मारिनु र उनको साथमा रहेको क्यामेरा र मोबाइल गायब हुनु हत्या भएको हो भन्ने शङ्काको पुष्टि हुनु हो। सुरेश हत्या प्रकरणको निष्पक्ष छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्न सरकार समक्ष एभिन्यूज खबर जोरदार माग गर्दछ।